सिन्धुपाल्चोकको चौतारास्थित 115 वर्ष पुरानो कृष्ण मन्दिर पुनर्निर्माणको कार्य तीव्रगतिमा भइरहेको छ। 2072 सालको भूकम्पले ध्वस्त भएको कृष्ण मन्दिर 8 वर्षपछि पुरानै शैली र ढाँचामा पुनर्निर्माण हुन लागेको हो।
यो 90 सालभन्दा पनि पहिलेको मन्दिर हो, यो ऐतिहासिक मन्दिर। अब 90 सालको मलाई जहाँसम्म लाग्छ 90 सालको भुइँचालो आउँदाखेरि थोरै मात्रै क्षति भएको मन्दिर, त्यसपछि 2072 सालमा आइसकेपछि पूर्ण रूपमा क्षति भएको मन्दिर। अनि यहाँको स्थानीयले धेरै चाहिँ तपाईँको जोरदार चाहिँ परिश्रम गरेर ठाउँ ठाउँमा धाएर यताउति गरेर बल्ल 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 यो मन्दिरको चाहिँ पुनर्निर्माणको रूप लिएको छ।
लामो समयदेखि जस्ताको टहरामा पूजापाठ गर्दै आएका चौताराका स्थानीयले फेरि मन्दिरमा पूजा गर्न पाउने भएका छन्। पुनर्निर्माणको काम धमाधम भइरहँदा अबको केही दिनमा मन्दिरबाट पूजापाठ हुनेमा आशावादी देखिन्छ।
महाभूकम्पले यो मन्दिर ध्वस्त भयो। यो मन्दिर ध्वस्त भइसकेपछि यहाँ चाहिँ लगभग 8 वर्षसम्म चाहिँ जस्ताको टहरो बनाएर जात्रा मात्र चलाउने, पूजाआजा गर्ने गर्दै आइरहेको थियो र 8 वर्षपछि बल्ल पुरातत्व विभागले चाहिँ लगभग 1 करोड 30 लाखको लगानीमा यो मन्दिर यहाँ निर्माण हुन गइरहेको छ र यो मन्दिर निर्माण हुने भइसकेपछि यहाँ रहेको चाहिँ मूर्तिलाई, यहाँ रहेको चाहिँ कृष्णको प्रतिमालाई चाहिँ अहिले अलि पर यो गणेश मन्दिर र कृष्ण मन्दिरको परिसरमा लगेर प्रतिस्थापन गरेको छ। त्यहाँ पूजाआजा हुँदै आएको छ र निश्चय पनि यो मन्दिर द्रुत रूपमा चाहिँ निर्माण कार्य भइरहेको छ। यो मन्दिर बनिसकेपछि यो मन्दिर चाहिँ निर्माण हुँदै गर्दाखेरि यहाँका स्थानीयहरू असाध्यै खुसी भएको छ।
मन्दिर भत्किएपछि दैनिक हुने भजन कीर्तन रोकिएको छ र मन्दिरको निर्माणसँगै यहाँका स्थानीय कला संस्कृतिले सहजता पाउने भएका छन्।
हामी भजन बस्नु पनि पाएन। सबैजना हाम्रो साथीहरू भजन कीर्तन समूहको साथीहरू कहाँ कहाँ के के भयो, कोही भूकम्पमा पऱ्यो, भूकम्पमा परेर हामीलाई एकदम दुःख लागेको छ। अब कृष्ण बन्दैछ, कृष्ण मन्दिर बन्दैछ। अब यो कृष्ण मन्दिर सकेपछि हामी यहाँ भजन कीर्तन समूह फेरि समूह जम्मा हुन्छ, अनि फेरि भजन गर्नेछौँ हामीले। यही खुसी लागेको छ। अब कृष्ण मन्दिर बन्दैछ, हामीलाई यही खुसी छ भगवान् परमेश्वर।
गत चैत 6 गतेबाट सुरु भएको निर्माण कार्य यही आर्थिक वर्षभित्र सकिने निर्माण समितिले जनाएको छ।